दर्शकबिन, तपाईहरुले यो दृश्यमा देखिराख्नु भएको छ 26 वर्षीय बिरामी बहिनी कल्पना राई। कल्पना राई अझै पनि टङ्ग्रिएकी छैनन्। हामी अस्याङ फस्याङ कल्पना राईलाई कुबेतबाट आएको पैसा पुर्याउन बीएनसी हस्पिटल छेउ बिर्तामोड सहरको थेरापी सेन्टरमा पुग्यौँ। त्यहाँ पुग्दा कल्पनालाई व्हिल चेयरमा यसरी हिँडाइरहेको देख्यौँ। त्यस्तै उहाँको श्रीमान भीषण राईले माया गरेर यसरी खाना खुवाइरहेको यो दृश्य देख्दा हामी झनै रमायौँ। अब हामी कल्पना राईको सहयोग कुबेतबाट कसले पठाउनु भएको थियो भन्ने नामावली वाचन गर्न चाहन्छौँ। भर्खरै मात्रै हाम्रो पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि नजिकैको घन्टी पनि बजाइदिनुहोला। चित्र कुलुङ राई इलाम, प्रवेश रिजाल खोटाङ, जगतमान लाउती मोरङ, गणेश कुमार राई खोटाङ, अर्जुन मगर अर्घाखाँची, रवि थापा मगर रामेछाप, विनिता राईमाझी झापा, सुबिन सुवेदी झापा, धनवाल राई खोटाङ, कुलबहादुर निरौला झापा, तुलासा देवी चौहान इलाम, अम्बिका विश्वकर्मा इलाम, प्रवीण राई इलाम, निरु राई इलाम, मनकुमार तामाङ इलाम, सुनमाया गुरुङ गोर्खा, खेमराज घरती मगर रोल्पा, कमल थापा मगर सर्लाही, देवराज राई भोजपुर, नरबहादुर लामटारी सल्यान, नवीन कुमार सार्की सर्लाही, भूपेन चामलिङ राई खोटाङ, सन्दीप मोक्ताम सर्लाही, मनकुमार लिम्बू पाँचथर, राम प्रवेश राउत सर्लाही, ज्ञानु साइला बागलुङ, सुरेन्द्र धनुषा, शिवनारायण सप्तारी, चुथरू पासवान सप्तरी, नरबहादुर घिसिङ महोत्तरी, लुन्द्रा बुढा मगर बागलुङ, बुर्तिबुङ, दिपेश मण्डल धनुषा, जयकुमार राउत धनुषा, रामकुमार महरा धनुषा, रामनाथ राउत महोत्तरी, राम प्रगस सहनी महोत्तरी र त्यस्तै पुरन मगर धनुषा, श्यामकुमार शारदा धनुषा, मुक्तिराम राउत धनुषा, विमल घरती मगर बागलुङ, ताराबहादुर घरती मगर बागलुङ, प्रकाश घरती मगर बागलुङ, कमल घरती मगर बागलुङ, चक्रबहादुर थापा बागलुङ, मिन बहादुर गुरुङ बागलुङ र लालबहादुर छन्त्याल बागलुङ, तोप बुढा मगर बागलुङ, शिल्प कुमार इन्डियन पन्जाब, प्रवेश रुम्बा काभ्रे र त्यस्तै चित्रवीर राई इलामबाट जम्मा 43 जना साथीहरूले कुवेतबाट बिरामी कल्पना राईलाई नेपाली रुपैयाँ रु 73,294 रुपैयाँ मेरो नाममा आइएमई गरिदिनु भएको थियो। उहाँहरूलाई हृदय अपार र होल हाम्रो पावरफुल न्युज युट्युब च्यानलको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, तपाईहरु आज हामी पावरफुल न्युज युट्युब च्यानलबाट यहाँलाई चाहिँ हामीले यो सोसियल वर्किङको भिडियो आजभन्दा हामीले एक महिना अगाडि हामीले चाहिँ रोङ गाउँपालिका लामीदुवाली 4 निवासी कल्पना राई बचाउ अभियानको लागि हामीले सोसियल वर्किङको भिडियो पावरफुल न्युज युट्युब च्यानलबाट लन्च गरेका थियौँ। हामीलाई आज कुवेतबाट आज यो कल्पना राईको कथा व्यथा देखेर हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ। कुवेतबाट चाहिँ नेपाली रुपैयाँ 73,294 रुपैयाँ पैसा मेरो नाममा पठाइदिनु भएको थियो। आज मैले उक्त सबै पैसा ल्याएर चाहिँ म बिरामी कल्पना राईको श्रीमान भीषणलाई र कल्पनालाई पनि हस्तान्तरण गर्नेछु। कल्पना पनि नजिकै हुनुहुन्छ। म सबैभन्दा पहिला तपाईँहरूलाई काउन्ट गर्छु अनि गनेर हस्तान्तरण गर्छु बिरामी कल्पना राईको श्रीमान भीषणलाई। तपाईँहरूलाई म सबैभन्दा पहिला चाहिँ गनेर देखाउँछु। 1000, 2000, 3, 73,100, 200, 50 rupees, 40 rupees, 90 rupees, 73,290 rupees चाहिँ मैले यहाँ ल्याएर दिएको छु। जम्मा 73,294 रुपियाँ कुवेतबाट प्राप्त भएको थियो। र यो रकम चाहिँ मैले बिरामी कल्पना राईको श्रीमान भीषण राईलाई मैले हस्तान्तरण गर्दैछु। यो दृश्य तपाईँहरूलाई म यो भिजुअल मार्फत पनि देखाउन चाहन्छु। कुवेतबाट पठाउनुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। यहाँलाई म यो पनि जानकारी गराउन चाहन्छु कि तपाईँहरूकै साथ र सहयोगले गर्दाखेरि पावरफुल न्युज युट्युब च्यानल इलामको माई नगरपालिकाबाट सञ्चालित छ। हाम्रो च्यानल भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि बजाइदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला कुराकानी गर्न चाहन्छौँ। कुवेतबाट तपाईँलाई आर्थिक सहयोग प्राप्त भएको छ, कस्तो फिलिङ गर्नुभएको छ तपाईँले?
म एकदमै अब के भन्ने त एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी दुःखमा परेको चेलीलाई सम्झेर सहयोग गर्नुभयो मलाई।
म एकदम खुसी लागेको छ उहाँहरूलाई। म अझै उहाँहरूको हरेक कार्यक्षेत्रको म शुभकामना दिन चाहन्छु।
हामीले सबैभन्दा पहिला कल्पना राई बचाउ अभियानको एउटा भिडियो लन्च गरेका थियौँ पावरफुल न्युज युट्युब च्यानलबाट। तपाईँलाई कस्तो महसुस भएको थियो त्यति बेला? केही सहयोग रकम आउँछ जस्तो लागेको थियो कि थिएन?
होइन, त्यस्तो उयो त थिएन, आउँछ भन्ने चाहिँ लागेको थियो, तर अब त्यस्तो सोचे भन्दा चाहिँ अलिकति ज्यादै भयो।
हजुर।
मैले त्यस्तो धेरै त सोचेको थिइनँ त, अब हल्का हल्का केही होला भनेर चाहिँ सोचेँ।
कति सोच्नुभएको थियो, लगभग कति पैसा आउँछ जस्तो लागेको थियो तपाईँलाई?
त्यस्तो 40-50 हजार चाहिँ हुन्छ होला भन्ने चाहिँ सोचेको थिएँ तर
अहिले कति जति उठिसकेको छ है? यो मैले अहिले ल्याएको 73,200 होइन, 94 रुपियाँ पैसा, यसमा 90 290 भएको छ र अरू अन्य पनि सहयोग आइरहेको छ होला होइन?
हजुर। हजुर, त्यसो त अब यता युएसएबाट अरू फाल्टो देशदेखि लिएर गाउँ बस्ती सबैतिरबाट सहयोग चाहिँ सोचेको भन्दा बढी मात्रामा त्यता पनि भयो भन्छु।
हजुर। जस्तो युएसएबाट चाहिँ कति पठाइदिनु भयो त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई?
युएसएबाट हामीले टोटल हिसाब चाहिँ गरेको छैनौँ, लगभग लगभग 2को हाराहारीमा आएको छ।
यही भिडियो हेरेर है?
हजुर, भिडियोबाट अनि फाल्टो हाम्रो साथीहरूले फाल्टो भिडियो पनि लगाउनु भएछ र यो भिडियो पनि हेर्नुभयो र त्यसको माध्यमबाट पनि लगभग 2को हाराहारीमा चाहिँ आएको थियो युएसएबाट पनि।
हजुर हजुर। हजुर हजुर। जस्तो अब कल्पना राईलाई चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ कति समय चाहिँ यसरी यो थेरापी गर्नुपर्छ भनेर डाक्टरले सल्लाह दिनुभएको छ?
उहाँहरूले यहाँ भन्नु चाहिँ 1 महिना भन्नुभएको छ र अहिले भनेको हाम्रो लगभग 2 हप्ता क्रस गर्न आँट्यो होला। 1 महिना चाहिँ भन्नुभयो, त्यसपछि हेरौँ अब कस्तो अवस्था आउँछ भनेर भन्नुभएको छ।
कस्तो थियो तपाईँहरूको चाहिँ धेरै साथीहरूले सोध्नु भएको थियो है, तपाईँहरूको विवाह भएको कति समयमा चाहिँ कल्पना बिरामी भएको हो भनेर सोध्नु भएको थियो?
लगभग लगभग 5 वर्ष पुगेको थियो होला हाम्रो, 5 वर्ष।
5 वर्ष है।
हजुर
बच्चा चाहिँ तपाईँको अहिलेसम्म छैन होइन?
हजुर
बच्चा पनि थियो, बच्चा एबर्सन भयो होइन, कल्पनालाई ट्रिटमेन्ट गर्दाखेरि।
हजुर।
सबैभन्दा पहिलो बिरामी चाहिँ कल्पनाको कस्तो बिरामी थियो?
किडनीको जुन साइड शिरमा भनौँ टुप्पोमा चाहिँ त्यो जुन हाम्रो एड्रिनल भन्ने हुन्छ त्यो चाहिँ सुन्निएको छ भनेर चाहिँ सुरुमा बिरामी चाहिँ त्यो देखाएको थियो पहिले, तर 2-3 वर्ष अगाडि। अनि प्रेसर भनेको चाहिँ अहिलेको जुन समस्या चाहिँ अहिले पछि मात्रै देखा परेको।
ए, प्रेसर हाई भयो। प्रेसर हाई भएपछि कल्पनाको के चाहिँ अपरेसन गर्नुभयो डाक्टरले त्यस पछाडि?
टाउकोमा चाहिँ ब्लड जमेको कारण नसा फुटेर ब्लड जम्यो अनि त्यही टाउको अपरेसन देब्रे साइडपट्टिको गर्नुभएको हो।
अहिलेसम्म चाहिँ कल्पनाको हामीले अस्ति पहिलो भिडियो लन्च गर्दाखेरि होइन, दाहिने हात र दाहिने खुट्टा नचलेको अवस्था थियो है, अहिले चाहिँ कस्तो छ, सुधार के छ?
त्यसो त धेरै सुधार भएको छ। अहिले ऊ हात खुट्टाहरू चलाउँछ, जुन अर्को साइडको चाहिँ त्यस्तो मजाले चलाउँदैन, थोरै थोरै चलाउँछ। अन्त खानेकुरा भनेको अस्ति खान्थेन, अब खानेकुरा भनेको लगभग 2 हप्तै भयो होला खान सुरु गरेको। खाना चाहिँ मजाले खान्छ अनि भनेको कुराहरू बोलेको हामीले जे जति पनि भन्छौँ त्यो कुरालाई चाहिँ उसले बुझ्छ र त्यसको त्यो अनुसार
यो थेरापी तपाईँहरूले यसरी गरिराख्नु भएको छ होइन, थेरापी गरे पछाडि चाहिँ तपाईँको बिरामीलाई कति समय पछाडि डिस्चार्ज दिने के भन्नुभएको छ डाक्टर?
उसको हात खुट्टा मजाले चल्न थालेपछि चाहिँ भनेर डिस्चार्ज दिने कुरा चाहिँ गर्नुभएको छ डाक्टरले चाहिँ।
दर्शकबिन, यदि बेला तपाईँहरू पावरफुल न्युज युट्युब च्यानल हेरिराख्नु भएको छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज हामी सोसियल वर्किङको यो भिडियो तपाईँहरूमाझ लन्च गर्दैछौँ कि हामीले एक महिना अगाडि कल्पना राई बचाउ अभियानको भिडियो हामीले पावरफुल न्युज युट्युब च्यानलबाट लन्च गरेका थियौँ। अझ हामीले एक महिना पछाडि चाहिँ हामीलाई आर्थिक रकम सहयोग भएको छ। जम्मा रकम 73,294 रुपियाँ हामीले हस्तान्तरण गरेको यो प्रोग्राम छ, यो कार्यक्रम छ। र जो जसले पठाउनु भएको छ कुवेतबाट, आदरणीय मेरा दाजुभाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, कुवेतमा काम गरिराख्नु भएको छ, तपाईँहरू 42जनालाई हाम्रो च्यानलको होल युनिटको तर्फबाट र प्यारो भाइ विष्णु राईको तर्फबाट अनि कल्पना बहिनीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। जति पनि आर्थिक सहयोग पठाउनु भएको छ दाजुभाइहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। खानेकुरामा चाहिँ के के खुवाउनुपर्छ, के दिनुपर्छ भन्नुभएको छ डाक्टरहरूले?
उसलाई त्यही हो, अलिकति नुन र चिल्लो मात्रै बार्नुपर्ने, त्यहाँदेखि अरू प्रायः चाहिँ उसलाई सबै नै खुवाउँदा हुन्छ भनेर चाहिँ भनेको छ। अरू प्रायः सबै खुवाउँदा हुन्छ।
के
त्यो त कल्पनाको टाउको अपरेसन गरियो, अहिले टाउकोमा चाहिँ कस्तो समस्या छ कि छैन अहिले उहाँको?
हुन्छ हातमा देऊ न, खाइहाल्नु।
हजुर छैन, भर्खरै पनि हामीले सिटी स्क्यान गरेको थियौँ। सिटी स्क्यान गर्दाखेरि चाहिँ त्यस्तो केही पनि समस्या छैन। अनि समस्या भनेको अहिले उसमा केही पनि छैन, त्यही हातको नचल्नु, खुट्टा नचल्नु, अनि त्यही हो, अरू समस्या छैन।
उहाँको बोली पनि होइन छैन नि अहिले, बोली चाहिँ कहिलेदेखि निस्किन्छ भन्नुभएको छ डाक्टरहरूले?
हजुर, बोलीको लागि चाहिँ जुन अहिले हामी यो थेरापी सेन्टरमा अहिले छौँ, यो स्पार्क पूर्वाञ्चल अस्पताल भनेर, र यसमा चाहिँ जुन गरिरहनु भएको छ यसले चाहिँ बोली भन्दा पनि नसालाई चाहिँ विशेष यो भनेर भन्नुभएको छ।
हातमा राखिदेऊ त। रुन त थाल्यो।
नसा हातहरू चल्ने खुट्टा चल्ने हो र गर्दै जाँदा बिचमा आयो भने आयो, नत्र भने आउनु धेरैको चाहिँ बिचमा आएको छ र आएन भने चाहिँ एउटा स्पेस थेरापी केही भन्छ त्यो गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ बोलीको लागि चाहिँ।
बोलीको लागि है। त्यस पश्चात चाहिँ सुधार हुन्छ नि, बोली फुट्छ अनि बोल्न सक्नुहुन्छ उहाँ पनि होइन, हामी जस्तै।
हजुर।
कुवेतबाट तपाईँहरूले पैसा पठाइदिनु भयो, तर त्यसले पुग्ने त आधी भाग पनि छैन, तर आधाउधी पुग्छ। तपाईँहरूले यति सहयोग गरेको मलाई अति खुसी छु। तपाईँहरूलाई धन्य मुरी मुरी आशीर्वाद दिनेछु।
आमा अनि भीषण चाहिँ पहिला कस्तो थियो आमा, सानोमा कस्तो थियो तपाईँको छोरा कान्छा?
11 महिनामा ठुलो आगोमा पनि परेको होइन, अलिकति चुल्हाको जेलमा परेको हो।
चुलामा परेको है। अनि तपाईँहरू त्यति बेला चाहिँ सबैजना निदाइसक्नु भएको थियो आमा?
अनि के गर्नु, यस्तो उपचारमा लाने चलन थिएन त्यतिखेर। घरे गाउँले दबाई गरेको पाकेर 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 त्यस्तो भएको।
गाउँमा चाहिँ के दबाई गरिदिनु भयो होइन? भीषणको पनि खुट्टा चाहिँ त्यस्तो रहेछ, के दबाई गरिदिनु भयो तपाईँहरू?
यस्तै मलमहरू के के लगाएको, नपाकेको बिग्रिँदैन कि पाकेर त्यस्तो भएको।
आहा। अनि छोरा भीषण र तपाईँको बुहारी कल्पनाको चाहिँ कहिले विवाह भएको थियो आमा?
5 वर्ष भयो।
5 वर्ष भयो है। अनि बुहारी चाहिँ कति वर्ष पछाडिदेखि बिरामी हुनुभएको हो?
ले कसो साल 2 वर्ष त ठिकै थियो कि, अर्को सालदेखि ठिकै ठिकै भयो।
आहा
यस्तो खाना नरुच्ने रोगी सिलगढी पठाइन कि काठमाडौँ पठाइन कि यहाँ बिएमसीमा पठाइन कि भएन।
आहा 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 आहा
त्यत्तिकै अब माथि आफ्नै गाउँमा गएर चाहिँ निको भयो।
उहाँले के भन्नुभएको छ, अब यहाँ धेरै चाहिँ जाति भएको छ, अब त्यसअनुसार हाम्रो अनुभव अनुसार उहाँको पनि जाति चाहिँ हुने हो। अब त्यही हो, अब खानपान खाएर अब उहाँ बल तागत उहाँ आफैले कोसिस गर्नु सक्नु पऱ्यो।
आहा
पहिला त बिरामीले कोसिस गर्यो भने र हाम्रो त अब जुन हाम्रो कोसिस छ त्यसले हुनु चाहिँ 100% त भन्दैनौँ, नत्र 90% चाहिँ हुन्छ नै भनेर चाहिँ भन्नुभएको छ। जुन प्यारालाइसिस भएको हातहरू चल्दैन थियो पहिला चाहिँ, तर अहिले चाहिँ उसले त्यो जुन अब भुइँमा लडेको हातहरू चाहिँ थोरै हत्केला चाहिँ उठाउँछ, पुरै हात त उठाउँदैन तर हत्केला उठाउँछ।
आहा
अनि खुट्टाको त्यो पन्जा उठाउँदैन थियो हस्पिटलमा चाहिँ, तर यहाँ आएपछि खुट्टाको पन्जा उठाउँछ।
आहा आहा।
अनि खानेकुरा खाँदैन थियो, त्यो खानेकुरा चाहिँ यहाँ ल्याएको लगभग एक दिन दुई दिन बादमा खान थालिहाल्यो।
तपाईँलाई देश विदेशबाट होइन, कुवेतबाट, अमेरिकाबाट, कसैले अस्ट्रेलियाबाट, मलेसियाबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आर्थिक रकम सहयोग गर्नुभएको छ होइन, एकमुष्ट रूपमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूको विशेष त उहाँहरू अब परदेशमा काम गर्न जानुभएको र उहाँहरूको स्वास्थ्यदेखि लिएर कार्यक्षेत्रको चाहिँ म शुभकामना दिन चाहन्छु, उहाँहरूको सफलताको म शुभकामना।
महिना राख्यौँ। 2 महिना राखेपछि हाम्रो धेरै तपाईँको रकमहरू उठेकोले गर्दाखेरि त्यहाँबाट हामीले बिरामीलाई झिक्यौँ। अहिले तपाईँको त्यो झिकेपछि प्यारालाइसिस भयो। प्यारालाइसिस भएपछि हामीले यो स्पार्क हस्पिटलमा ल्याउनु पर्ने भयो। अनि त्यहाँबाट हामीले ल्याएर अहिले हामीले थेरापी चालु गरेको छौँ। अब कस्तो भयो नि त्यहाँ तपाईँको बिएनसीमा चाहिँ तपाईँको हामीले पैसा अलि धेरै तिर्नु भएकोले गर्दा अहिले त्यहाँ हामीले बिएनसीमा चाहिँ हामीले कागज गरेर बिरामीलाई उकाएको छौँ। र अहिले हामीले तपाईँको लगभग 25 दिनभित्रमा बिएनसीमा हामीले 2 लाख रुपियाँ तिर्नुपर्ने। त्यो रकम
अनि त्यो 2 लाख रुपियाँ पैसा तिरेन भने चाहिँ बिएनसी हस्पिटलले तपाईँहरूलाई के गर्दैछ?
जस्तै 25 दिनमा 2 लाख रुपियाँ पैसा हामीले नतिरे बाबत उहाँहरूले हाम्रो गाउँपालिकाको आफ्नो ठुलो मान्छेहरू राखेर कागज गरेको छ र त्यो 2 लाख रुपियाँ हामीले तिर्यौँ भने हामीले चाहिँ कारवाही चाहिँ अब यहाँबाट होइन, हामीलाई पालिकाबाट हुने हो। त्यहाँ हामीले जमानीहरू राख्यौँ, त्यो जमानी मार्फत हामीले बिरामीलाई छुटायौँ।
आज कुवेतबाट तपाईँहरूलाई ७३,२९४ रुपियाँ पैसा आर्थिक सहयोग आएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जुन उहाँहरूले कुवेतबाट जो जो जति दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई म भीषण राईको भाइ र कल्पनाको दाइ मेरो बुहारी हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै लगायत सम्पूर्ण पावरफुल न्युजका मेरा अग्रज दाईहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
र अन्तमा पावरफुल न्युज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला।